नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 6 सहित 12 जनाको मृत्यु। आज 884 संक्रमित थपिए, 16,600 आइसोलेसनमा।
पद र पहुँचका भरमा दलका नेताले गराए पटक पटक PCR परीक्षण, सर्वसाधारण मारमा परेको सरकारी अधिकारीको भनाई।
कोरोना संक्रमणबाट ज्यान गुमाउनेको परिवारलाई समाजले गर्ने दुर्व्यवहारले थप पीडा, अन्त्येष्टि संस्कारबाट वञ्चित हुनुपर्ने बाध्यता।
विश्वभर कोरोना संक्रमणबाट 8,40,000 भन्दा बढीको मृत्यु। भारतमा संक्रमितको संख्या 34,61,000ले नाघ्यो।
र कोरोना कहरका कारण मुलुकभर 2 दर्जनभन्दा बढी क्रिकेट एकेडेमी सुनसान, खेलाडीलाई अनलाइनबाटै अभ्यास गराइँदै।
अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणको कारण 24 घण्टा यता 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 9 पुरुष र 3 महिलाको मृत्यु भएको हो। पर्सा र ललितपुरका दुई दुई तथा सिराहा, गोरखा, कास्की, काठमाडौँ र भक्तपुरका एक एक पुरुषको पनि निधन भएको छ। यस्तै पाल्पा, काठमाडौँ र भक्तपुरका एक एक महिलाको ज्यान गएको छ। यससँगै संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 207 पुगेको छ।
पाल्पाको 30 वर्षीय एक महिला र काठमाडौँको 51 वर्षीय एक महिला र भक्तपुरको 62 वर्षीय एक महिला, 3 जना महिला। र पुरुषहरूमा पर्साको 48 र 39 वर्षीय 2 पुरुष, सिराहामा 84 वर्षीय एक पुरुष, गोर्खामा 38 वर्षीय एक पुरुष, कास्कीमा 58 वर्षीय एक पुरुष, काठमाडौँमा 83 वर्षीय एक पुरुष, ललितपुरमा 72 वर्षीय एक पुरुष र अर्को 61 वर्षीय एक पुरुष गरी 2 जना र भक्तपुरमा 82 वर्षीय एक पुरुष गरी 9 जना र जम्मा 12 जनाको निधन भएको छ र अहिले निधन हुनेको सङ्ख्या 207 पुगेको छ।
आज देशभर 884 जनामा संक्रमण पुष्टि भएको छ। 11,516 जनाको PCR गर्दा 242 महिला र 612 पुरुष संक्रमित पाइएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 186 जना रहेका छन्। काठमाडौँमा 101, त्यसै गरी 55, ललितपुरमा 19 र भक्तपुरका 12 जना संक्रमित भएका छन्। आज 315 जना डिस्चार्ज भएका छन्। देशभर 16,590 जना आइसोलेसनमा उपचाररत छन्। यसमध्ये होम आइसोलेसनमा 6,445 र संस्थागत आइसोलेसनमा 10,145 जना रहेका छन्। आइसियुमा 175 र भेन्टिलेटरमा 22 जना रहेका छन्। मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँमा 500 भन्दा बढी संक्रमित रहेका छन्। यस्तै मुस्ताङ र हुम्ला संक्रमित मुक्त जिल्ला भएका छन्। बढ्दो कोरोनाको जोखिम र संक्रमणको परीक्षण जनताले सहजै प्राप्त नगरिरहेको बेला शीर्षस्थ नेताहरूले भने दोहोऱ्याएर तेह्र्याएर PCR परीक्षण गरेपछिको यसको आलोचना भएको छ। नागरिकहरू उपचार र परीक्षण नपाएर मरिरहँदा उच्च तहमा रहेका नेताहरू भने आफू मात्रै सुरक्षित हुने बाटो अपनाएको भन्दै आलोचना भएको हो। एक रिपोर्ट।
विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण नेपालमा पनि तीव्र बनिरहँदा PCR परीक्षणको दायरा फराकिलो पार्न चौतर्फी दबाव बढ्ने गरेको छ। परीक्षण कम हुँदा संक्रमितको पहिचान हुन नसकेको र संक्रमण तीव्र रूपमा फैलिएको विश्लेषण सुरुदेखि नै हुँदै आएको छ। सर्वसाधारणलाई परीक्षणमा असहज भए पनि शीर्षस्थ नेताले भने पटक पटक यो अवसर पाएका छन्।
सुरक्षाकर्मीलाई संक्रमण भएको वा अन्य बहानामा नेताहरूले आफ्नो परीक्षण गराएको र सर्वसाधारणको स्वास्थ्यलाई बेवास्ता गरेको भन्दै नागरिकहरू चिन्तित देखिएका छन्।
धेरैभन्दा धेरै हुनुपर्छ। हामीहरूको सर्वसाधारणमा पहुँच पुगेको छैन यो PCR टेस्टको, हामीहरूले पनि गरेको छैन। यत्रो सबैको सामुन्ने काम गर्नु परेको छ होइन। अब आफैले गरौँ पैसा छैन होइन, भएकाले पनि अब केही आफूलाई नभइकन गराउँदैनन् होइन। पहुँच पुगेको छैन, गराउनै पर्छ।
वैशाखको अन्त्यमा बजेट अधिवेशन सुरु हुँदै गर्दा दुवै सभाका सदस्यहरूको PCR परीक्षण गरिएको थियो। नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम बढेता कतिपय दलका शीर्षस्थ नेताले 4 पटकसम्म कोरोना संक्रमण परीक्षण गरिसकेका छन्। प्रधानमन्त्री केपी ओलीले 3 पटक PCR परीक्षण गरिसकेका छन्। यसैगरी अध्यक्ष पुष्पकमल दाहालले पनि पहिलो पटक संसदमा र 2 पटक अस्पतालमा परीक्षण गरेका छन्। अर्का नेता माधव कुमार नेपालले पनि संसदमा 1 र बाहिर 2 पटक परीक्षण गरेका छन्। त्यसैगरी नेकपा नेता एवं उपाध्यक्ष वामदेव गौतमले पनि 3 पटक PCR परीक्षण गरिसकेका छन्। तर सरकारी अधिकारी भने पहुँच र सुविधा छ भन्दैमा पटक पटक परीक्षण नगर्न आग्रह गर्छन्। PCR किट विदेशबाट महँगो मूल्यमा ल्याउनु पर्ने र पहुँचवाला व्यक्तिले प्रयोग गर्दा नाश हुने र संक्रमितले परीक्षण नपाउने सम्भावना हुने तर्क गर्छन्।
त्यो त 3-4 चोटि गर्नु त्यो गलत हो, अरूले गर्नै पाइरहेको छैन, कतिले फिरेर आइरहेछ परीक्षण गर्न जाने बेलामा। त्यो त नराम्रो कुरा हो। 2-3 दिनको नगर्नलाई गर्नुपर्ने हो क्या। जुन क्षेत्रमा बढी फैलिरहेको त्यो क्षेत्रमा गर्नुपर्छ बढी। कसैलाई त थाहा पनि छैन कुन ठाउँमा परीक्षण हुन्छ भन्ने, त्यस्तै हो।
सर्वसाधारणले कोरोना संक्रमणको जोखिममा रहेर एकपटक पनि परीक्षण गराउन नपाइरहेका बेला पहुँच हुनेहरू भने पटक पटक परीक्षण गराइरहेका छन्। जनताको प्रतिनिधि बनेर पदमा पुगेकाहरूले जनस्वास्थ्यप्रति व्यवस्था गर्दै आफूलाई नै प्राथमिकतामा राख्दा उनीहरूप्रतिको विश्वास घट्ने देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ।
अब बाँकी समाचार। लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइरहेको छ। लक्षण नभएका व्यक्तिको हकमा 14 दिनपछि परीक्षण नगरी घर पठाउँदा कुनै समस्या नहुने बताएपछि अहिले आलोचना भएको हो। यता विज्ञले पनि परीक्षणलाई नजरअन्दाज गर्दा संक्रमितले अरूलाई सार्ने सम्भावना बढी हुने भएकाले सरकारको निर्णय गलत भएको बताएका छन्। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत बुधबार लक्षण नभएका वा सामान्य लक्षण भएका कोरोना संक्रमितको PCR test 10औं दिनमा गर्ने निर्देशन दियो। यति मात्र नभई उसले नतिजा नेगेटिभ आए होम आइसोलेसनमा बस्ने गरी घर पठाउन आग्रह गर्यो। पोजिटिभ आएकाहरूलाई थप 4 दिन अस्पतालमा राख्नुपर्ने र 14औं दिनमा PCR नगरी डिस्चार्ज गर्नुपर्ने समेत बताइएको छ। मन्त्रालयले 14 दिनपछि पनि संक्रमितलाई अस्पतालमा राखे स्वतः भर्ना गर्न नसक्ने चेतावनी समेत दिएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने विश्व स्वास्थ्य संगठन WHO को निर्देशिकालाई आधार बनाएर कोरोना संक्रमितको उपचार निर्देशिका परिमार्जन गरेको बताउँछन्।
पछिल्लो समय स्वास्थ्य संगठनले 10 दिन कुनै पनि संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुँदैन भनेर तथ्यहरू पेश गरेको अनुसार निर्देशिका टेस्टिङ गाइडलाइन बनाएको छ। हामीले तथ्यहरूलाई हेरेर हाम्रो पछिल्लो टेस्टिङ गाइडलाइन परिमार्जन गरेका छौँ।
संक्रमितको परीक्षण 10 दिनपछि गर्नु ठिकै भए पनि सामान्य लक्षण भएका र लक्षण नभएका बिरामीलाई 14 दिनपछि परीक्षण बिना घर पठाउनु सही नभएको जनस्वास्थ्य विज्ञ बताउँछन्। उनीहरू यो सोचले देशभर तराईको जस्तो अवस्था आउने दावी गर्छन्।
क्वारेन्टिनबाट बिना परीक्षण लाखौँ भनौँ न लाखौँलाई समाजमा जान दियौँ त हामीले। एक्चुली पोजिटिभ भएको 15 दिनपछि हुँदैन भन्ने एउटा सोचमा आखिर आज तराईमा जे देखिरहेछौँ, जुन काठमाडौँ पनि देखिन थालेको छ, त्यसैको कारक हो कि त्यही हो कारक। हामीलाई थाहा छैन के हुन्छ भनेर। 15 दिनमा साँच्चै नै भाइरस जिउबाट गइसकेको हुन्छ र भनेर भन्न मिल्दैन। हामीलाई थाहा छैन, हामीले अनुसन्धान नै गरेको छैनौँ।
कोरोना संक्रमणको जोखिम बढिरहेको बेला सरकारको यस्तो निर्णय कुनै पनि दृष्टिले उपयुक्त मान्न सकिँदैन। सरकारका यस्ता हावादारी निर्णयले संक्रमण झन फैलिने र जोखिम बढ्ने तथ्यप्रति गम्भीर बन्नुपर्छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
करिब 3 महिने लकडाउन र हाल जारी निषेधाज्ञाका कारण धेरैको रोजीरोटी खोसिएको छ। रोजगारीविहीन भएका मजदुरहरू भोकभोकै छन्। भोका मजदुरको सहारा सरकार बन्न सकेन, तर काठमाडौँको रत्न पार्कमा भने सहारा बनेको छ हन्ड्रेड्स ग्रुप। एक रिपोर्ट।
कोरोना संक्रमणको जोखिमका कारण काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेक काममा बाहिर निस्कन पाइँदैन। तर शुक्रबार अपराह्न 4:30 बज्दै गर्दा रत्न पार्कमा यतिका मानिस जम्मा भएका छन्। यति धेरै मान्छे यहाँ किन बसिरहेका होलान्? हाम्रो मनमा खुल्दुली छ। यी मध्ये अधिकांश निषेधाज्ञा र लकडाउनका कारण रोजीरोटी गुमाएका मजदुर हुन्। यिनीहरू एक छाक खानकै लागि निषेधाज्ञाको प्रवाह नगरी टाढा टाढाबाट यहाँ आइपुगेका रहेछन्। चैतमा लकडाउन लागे यता यी मजदुरले दुई छाक राम्रोसँग खान पाएका छैनन्। तर 154 दिन यता यहाँ हन्ड्रेड्स ग्रुपले निशुल्क भोजनको व्यवस्था गरेपछि भने यिनीहरूले राहत पाएका छन्। शुक्रबार यहाँ खाना खाँदै गरेको अवस्थामा भेटिए रामकुमार बोहरा। करिब एक वर्ष अघि हात भाँचियो। गरी खाने हात नै चल्न छाडेपछि उनले जसोतसो गुजारा चलाउन थालेका थिए। तर लकडाउनपछि उनलाई छाक टार्न नै मुस्किल पर्न थाल्यो। यहाँ निशुल्क भोजनको व्यवस्था रहेको जानकारी पाएपछि बोहरा दिनहुँ खाना खाइरहेका छन्।
यो हातको समस्या छ मेरो चाहिँ हैन, काम गर्न पनि गाह्रो हुन्छ, हल्का फल्का काम अब पाइँदैन, अब सबै गाह्रो काम हुन्छ, खानालाई पनि अब गाह्रो छ, भन्ने बेला पाइँदैन। अब केटाकेटी छन् घरमा, बुवा आमा छन् हैन, आफूले कमाएर पढाउनु पर्ने, आफ्नै स्थिति यस्तो छ।
बोहराको जस्तै यहाँ खाना खानेहरूको सबैको आआफ्नै पीडा र समस्या छ। समस्यामा परेकाहरूका लागि भगवान बनेका छन् 23 वर्षीय युवा अंशु यादव। यादवले नै भूकम्पपछि हन्ड्रेड्स ग्रुप स्थापना गरे। उनैको सक्रियतामा लकडाउनका कारण बिचल्लीमा परेकाहरूलाई निशुल्क भोजनको व्यवस्था मिलाइएको रहेछ।
म यताउता गर्छु, यता खानाउना बनाउँछु, बगलमा मेरो कोठा हो। अब सेवा ही धर्म हो।
त्यो भाइलाई रात दिन निन्द्रा लाग्दैन यहाँ खान दिन पाएन भने ऊ आएको आइ गर्छ। अनि हामी पनि उसलाई त साथ दिनु पर्यो।
यादवलाई साथ दिन उनका छिमेकी र अन्य सामाजिक अभियन्ता पनि सँगसँगै खटिएका छन्। कसैले खाना पकाउने, कसैले खाना खुवाउने गरी ठूलो संख्यामा मजदुरको पेट भर्न सकेका छन्। दाताले दिएको नगद दाल चामलले यी अभियन्ताले भोका मजदुरलाई खुवाउन सकेका छन्। तर कहिलेकाहीँ दाता भेटिँदैनन्। साथीभाइको खल्ती टकटकाएर भए पनि जेनतेन आजसम्म खाना खुवाउँदै आएका छन्। उनको एक मात्र चिन्ता छ, तर अब कति दिन खुवाउने?
एक दिन खुवाएन भने चाहिँ आफूलाई निन्दा लाग्दैन क्या, यो गरिब दुखीलाई यति दिनसम्म सेवा गऱ्यौँ तर निन्दा लाग्दैन। त्यही भएर अहिले पनि देखिहाल्नु भयो कतिपय हिजो थोरै मान्छे थियो, आज त्यसको डबल भयो। अहिले नपुग्दाखेरि पनि दुई बोरा चुरा तपाईँकै अगाडि मैले कति मान्छेले होइन भात भन्नुभएको थियो, हामीलाई त चुरा दिनुभयो भने कति गुनासो गरिदिनुहुन्छ। या हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9849030668 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
यादवले सहयोग गर्नेहरूलाई आफ्नो नम्बर पनि दिएका छन्। यादवले आग्रह गरे जस्तै तपाई हामीले आफूले सकेको सहयोग गर्न सके यी मजदुरले अझै कयौं दिन भोको पेट भर्न पाउँथे कि। दर्शकवृन्द, कोरोना महामारीका कारण गरिएको लकडाउन र निषेधाज्ञाका कारण धेरैले रोजगारी गुमाएका छन्, धेरैको रोजीरोटी खोसिएको छ। तर सरकारले उनीहरूलाई हेरिराखेको छैन। केही मनकारीका कारण उनीहरूले जेनतेन खाना पाएका छन्, प्राण धानेका छन्। तर सरकारको आँखा कहिले खुल्ला, यो हामी प्रश्न गर्न चाहन्छौँ। क्यामेरा पर्सन श्रेष्ठ श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कतिपय मानिस कोरोना संक्रमणको जोखिमको प्रवाह नगरी हिँडडुल गरिरहेका छन्। कोरोना संक्रमणबाट हुने मृत्युको प्रतिशत न्यून छ भने लापरवाही हुनेहरू पनि कमी छैनन्। तर जब कोभिड-19ले कसैको ज्यान लिन्छ, आफन्तले मृतकको मुख हेर्न पाउँदैनन्। नेपाली सेनाले नै अन्तिम संस्कार गरिदिन्छ। शनिबार पशुपति क्षेत्र स्थित विद्युतीय शवदाह गृह परिसरमा शोकाकुल परिवारजनको चित्कार मन बिथोलिने खालको थियो। एक रिपोर्ट।
कोरोना भाइरसले ज्यान लिएका आफन्तहरूको चित्कारले विद्युतीय शवदाह गृह परिसर आजकल शान्त छैन। मृतक धुवाँ बनेर गगनमा हराएको देखेर आफन्त सम्झी सम्झी रुन्छन्। आफन्तको वेदनाले कतिपय त रुन पनि नपाउने अवस्थामा पुग्दा रहेछन्। शनिबार यहाँ देखिएका यी मानिसहरू दुई मृतकका आफन्त हुन्। भक्तपुर मध्यपुर ठिमीकी 62 वर्षीयको बिहान पाटन अस्पतालमा निधन भयो। आमाको अन्त्येष्टिमा एकमात्रै छोरा आउन पाएनन्, किनभने उनी आफै भेन्टिलेटरमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्।
अघि बिहान चाहिँ उहाँको चाहिँ मृत्यु भयो।
आमाको चाहिँ देहान्त भयो, छोरो चाहिँ फेरि उहीँ छ भेन्टिलेटरमा।
हजुर, छोरो चाहिँ अहिले भेन्टिलेटरमै हुनुहुन्छ पाटन हस्पिटलमै।
सुरुमा कोरोना संक्रमण छोरामै देखिएको थियो। उनलाई अस्पताल लगेपछि परिवारका सबैको परीक्षण गरियो। आमा, बाबु, पत्नी र बहिनीमा पनि संक्रमण देखियो। संक्रमित मध्ये 3-4 दिनमा शनिबार बिहान आमाको ज्यान गयो। जसले ज्यान गुमाइन् उनलाई नेपाली सेनाले अन्तिम सलामी दियो, तर मृतकको अन्तिम यात्रामा उनका पति, छोरा, बुहारी कोही पनि आउन पाएनन्। कोरोना संक्रमण भएपछि अस्पतालमा पनि आफन्तले भेट्न पाउँदैनन्। निधन भयो भने पनि कतिपय अवस्थामा मुखै हेर्न नपाउँदा शोकमाथि शोक थपिँदो रहेछ।
यहाँ पनि हामीलाई चाहिँ छुन ओर्न होइन हेर्न नदिँदो रहेछ, पाइएन हजुर। हामीले यता टाढाबाट चाहिँ हेर्ने बाहेक अरू उपाय नै भएन।
टाढैबाट हामीले
अनि दाह संस्कार पनि उहाँहरूले नै चाहिँ गर्नुभयो।
पाइएन हजुर। यहाँभन्दा दुःख पीडा त कसलाई होला र होइन।
शनिबार नै काठमाडौँ जैसीदेवलकी 50 वर्षीय महिलाको पनि पाटन अस्पतालमै निधन भयो। अन्तिम संस्कारमा उनका दाजुभाइ र नजिकका आफन्त आए। आफ्नो संस्कार अनुसार नै अन्त्येष्टि गर्ने चाहना भए पनि त्यो केही पुरा हुन पाएन। मृतकका भाइले परिवारको सदस्य गुमाउँदा हुने पीडामा संक्रमितको घर परिवारप्रति समाजले गर्ने दुर्व्यवहारले थप पीडा दिएको बताए।
नर्मल समाजमा के एउटा भावना छ भन्दाखेरि यो कोभिड एउटा लागेको भनेको त्यो परिवारलाई नै छिछि दूर गर्ने बहाना छ कि।
कोरोना बेसार पानी खाएर हाच्छिउँ गरेर उडाइदिने मजाकको विषय होइन। मृतकका आफन्तहरूको एक स्वरमा शोक मिश्रित सन्देश छ, जसरी हुन्छ कोरोनाबाट बचाउँ। क्यामेरामा शिरस श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय त्रिवीको वार्षिक परीक्षा दशैं पछाडि मात्र हुने भएको छ। कोरोनाको संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित कार्यालयलाई दिनुभएको छ। परीक्षा नियन्त्रक जोशीका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने गरी तयारी भएको छ। यसअघि लकडाउन खुलेसँगै गाडी चल्ने भन्दै परीक्षा नियन्त्रण कार्यालयले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी रहेको थियो, तर अब त्रिवी दशैं अघि परीक्षा गर्ने योजनाबाट पछि हटेको छ।
अब बाँकी समाचार। अछामको चौरपाटी गाउँपालिकाको लागि भवन त्यहाँका अध्यक्ष हर्कबहादुर साउदले आफ्नै घर भाडामा लगाएका छन्। 3 वर्षदेखि उनले आफ्नो निजी घरलाई महँगो भाडा दरमा गाउँपालिका कार्यालय राखेका हुन्। एक रिपोर्ट।
अछामको चौरपाटी गाउँपालिका अध्यक्ष हर्कबहादुर साउदले आफ्नै निजी घरलाई गाउँपालिकाको कार्यालय बनाएका छन्। त्यसबापत उनले मासिक 37,000 रुपियाँ भाडा बुझ्दै आएका छन्। आफ्नै हात जगन्नाथ झैँ गरी आफ्नै घरलाई भाडामा राखेर कार्यालय सञ्चालन गरेपछि सामाजिक सञ्जालतिर पनि पालिका अध्यक्ष साउदको आलोचना भइरहेको छ। उनले 3 वर्षदेखि सोही घरलाई कार्यालय बनाएका छन्। पालिकाको केन्द्रमा यत्तिको घर अरू नभएपछि आफ्नै घरलाई भाडामा राखेर मासिक 37,000 रुपियाँ भाडा बुझ्दै आएको अध्यक्ष साउदको स्वीकारोक्ति छ।
गाउँपालिका राख्ने अन्त घर पनि भेटिएन है। अब आफ्नै घरमा गाउँपालिका राखेपछि घरै नलियो भने भाडा त लिनु पऱ्यो, भाडा त जसले पनि लान्छ, मैले मात्रै लाने कुरो भएन। अर्को गाउँपालिकाको भवन राख्नलाई अन्त घर पनि भेटिएको छैन। टेन्डर भएको छ, ठेकेदारले सम्झौता गरेको छ, काम सुरु भएको छैन।
अनि त्यत्रो गाउँपालिकामा तपाईँको मात्रै त्यस्तो अनुकूल घर हो, अर्को घरै छैन तपाईँको गाउँपालिकामा यस्तो घरै छैन?
सरले पनि यसो भन्दै हुन्थ्यो नि, घरै छैन है, त्यो घरै थिएन, अब घर नभएर राख्नु पर्यो हो। अब त्यो घरमा अफिस राखेर भाडा लगाएर पैसा कमाउने उद्देश्यले गाउँपालिका राखेको होइन, हेर्नुहोस् है।
त्यसैले अब घरमा बसिसक्यो भने कुनै पनि व्यक्तिले पनि भाडा तिर्छ, सरकारले पनि भाडा तिर्छ होइन।
हुन त सरकारी भवन नभएपछि जहाँ राखे पनि भाडामा राख्नु नै हो, तर गाउँमा चलेको दरमा भाडा लिएको भए अलिक कम चासो हुन्थ्यो होला। वडा नम्बर 5 का अध्यक्ष टेकबहादुर खड्काका अनुसार चलन चल्तीको भाडा दर भन्दा अध्यक्ष साउदले अलि महँगो नै भाडा लिएको बताएका छन्।
अब यहाँको हिसाबमा त अलि महँगै हो हजुरको, अब सहर बजारको हिसाबले त
सहर बजारको कुरा नगरौँ, त्यहीँ चलेको रेट अनुसार चाहिँ यो कतिको महँगो?
अब फेरि उसरी हेर्दा अब चलन चल्तीमा त अलिक महँगै खालको हो, तर अब त्यही त हो त, अब कार्यपालिकाको बैठकले निर्णय गर्यो।
गाउँपालिका अध्यक्ष साउदले आफ्नो कार्यकालभरि यसै भवनलाई कार्यालय बनाउने करिब करिब निश्चय गरेका छन्। निर्वाचित भएको 3 वर्ष बित्दा समेत पालिका भवनका लागि जग हाल्ने काम समेत भएको छैन।
जमिन फ्रीमा दिने कि नदिने कि, कतै किन्न पाउने कि नपाउने कि, त्यो टाइम गर्दा गर्दै अहिले बल्ल जमिनहरू गाउँपालिकामा 3-4 जना परिवारहरूले गाउँपालिकालाई जग्गा दिएर जग्गा गाउँपालिकाको आफ्नो नाममा आइसकेपछि।
साउद तात्कालीन एमालेबाट निर्वाचित गाउँपालिका अध्यक्ष हुन्। आफ्नै घरमा कार्यालय राखिएको सूचना सार्वजनिक भएपछि अहिले अध्यक्ष साउदको आलोचना भइरहेको छ।
नेपाल चिकित्सक सङ्घले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीमाथि प्रहरीबाट भइरहेको गैरमानवीय कार्य तत्काल रोक्न माग गरेको छ। आज एक प्रेस विज्ञप्ति जारी गर्दै सङ्घले केसीलाई आफू बसेको ठाउँबाट बाहिर जान, हिँडडुल गर्न सुरक्षाकर्मीले रोकेको घटनाबारे ध्यानाकर्षण भएको जनाउँदै यस्तो कार्य रोक्न माग गरेको हो। सङ्घले दुर्गमका जनतालाई स्वास्थ्य सेवा प्रदान गरेर चिकित्सकीय धर्म निर्वाह गरिरहेका केसीलाई बिना कारण सुरक्षा घेरामा राख्ने, हिँडडुल गर्न नदिने, नागरिकहरूसँग सम्पर्क गर्न नदिने अत्यन्तै अस्वाभाविक र गैरमानवीय कार्य भइरहेको जनाएको छ। डाक्टर केसीलाई बुधबार प्रहरीले घेराबन्दी गर्दै भित्र बाहिर गर्न दिएको थिएन। केसी साउन 11 गतेदेखि जुम्लामा रहँदै आउनु भएको छ। उहाँ विभिन्न चार बुँदे माग राख्दै सत्याग्रहको तयारीमा समेत रहनु भएको छ।
अब पालो आर्थिक समाचारको। कोरोना भाइरसको असरको कारण गत आर्थिक वर्षमा निजी क्षेत्रतर्फको कर्जा विस्तार 12%मा सीमित भएको छ। नेपाल राष्ट्र बैंकले निजी क्षेत्रतर्फको कर्जा विस्तार अनुमान 20% गरेको भए पनि 12%मा नै सीमित रहेको छ। एक रिपोर्ट।
गत आर्थिक वर्षको मौद्रिक नीतिले आन्तरिक कर्जा विस्तार 22.5% तथा निजी क्षेत्रको कर्जा वृद्धि 20%सम्म सीमित गर्ने प्रक्षेपण गरेको थियो। तर निजी क्षेत्रको कर्जा विस्तारको वृद्धि दर 12%मा सीमित भएको छ। कोरोना भाइरसका कारण आर्थिक गतिविधिमा आएको सुस्तताले बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न नसक्दा लक्ष्य अनुसारको कर्जा विस्तार हुन नसकेको विज्ञको भनाइ छ। देशभर कोरोना त्रासका कारण नयाँ व्यवसायहरू सञ्चालनमा आउन सकेनन् भने सञ्चालनमै रहेका उद्योग व्यवसायले पनि थप व्यापार विस्तार गर्न सकेनन्। यसले गर्दा ब्याङ्किङ क्षेत्रबाट प्रभावित हुने कर्जामा कमी आएको विज्ञको विश्लेषण छ।
कोभिड-19को कारणले गर्दाखेरि नयाँ परियोजना त कुनै पनि आउन सकेन र नम्बर 1 र नम्बर 2 ट्रेडिङको हिसाबमा एक्सपोर्ट एक्टिभिटी धेरै नै कम भएको छ। त्यो तपाईँले आयात भएको फिगर हेर्नुभयो भने हामीले जुन हिसाबले balance of payment BOP foreign currency reserve घटाएको छ।
आर्थिक वर्ष 2076-77मा कुल आन्तरिक कर्जा 13.6%ले बढेको छ। अघिल्लो वर्ष उक्त कर्जा 21.1%ले बढेको थियो। मौद्रिक नीतिले गत आर्थिक वर्षमा आन्तरिक कर्जा विस्तार 22.5%ले बढ्ने अनुमान गरेको थियो। 2077 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये 65.7% कर्जा घर कर्जाको धितोमा र 13% कर्जा चालु सम्पत्तिको धितोमा प्रवाह भएको छ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाबाट प्रभावित सर्वाधिक कर्जा 27.7%ले, ओभरड्राफ्ट कर्जा 7.2%ले, ट्रस्ट रिसिट कर्जा 8.7%ले, डिमान्ड तथा चालु पुँजी कर्जा 14%ले, रियल इस्टेट कर्जा 8.1%ले र मार्जिन प्रकृति कर्जा 11%ले बढेको छ भने हायर पर्चेज कर्जा 3.8%ले बढेको केन्द्रीय बैंकले जनाएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमितको संख्या 2,49,53,000 नागेको छ। आज अपराह्नसम्म विश्वभर कोरोना भाइरस संक्रमणबाट 8,42,000 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 1,73,29,000 कोरोना मुक्त भएका छन् भने 67,81,000 उपचाररत रहेका छन्। संक्रमितहरूमध्ये 61,000 जनाको अवस्था गम्भीर रहेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 76,472 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो केही दिन यता भारतमा लगातार 70,000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। भारतमा 34,76,000 भन्दा बढी संक्रमित फेला परिसकेका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1021 जनाको ज्यान गएको छ। यो सँगै महामारीमा ज्यान गुमाउनेको संख्या 62,117 पुगेको छ।
अब पालो खेल समाचारको। 2014को T20 विश्वकपमा नेपालले सहभागिता जनाउँदा नेपाली क्रिकेटको चर्चा विश्वभर नै फैलियो। त्यसपछि बिरलै मात्र रहेका क्रिकेट एकाडेमीमा क्रिकेट सिक्नेको भिडभाड हुन थाल्यो। सञ्चालनमा आइसकेका एकाडेमीलाई सिकाउन भ्याइ नभ्याइ हुने गर्दथ्यो। बढ्दो क्रेज र भविष्य देखेर लगानी गरेका उनै सञ्चालकलाई कोरोनाको कारण अहिले भने एकाडेमी गलाको पासो बनेको छ। एक रिपोर्ट।
कुनै समय आफ्नो सन्तान खेलमा लाग्दा बिग्रिन्छ भन्ने मान्यता नेपाली समाजमा व्याप्त थियो। 2014मा नेपालले T20 विश्वकप खेल्दा खेलाडीले पाएको चर्चापछि पुरानो मान्यता केही हदसम्म ठिक उल्टियो। राजधानी काठमाडौँ र काठमाडौँ बाहिर बिरलै मात्र रहेका क्रिकेट एकाडेमीमा क्रिकेट सिक्नेको संख्या बढ्न थाल्यो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने ती क्रिकेट एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्। ललितपुर स्थित हात्तीवनमा ग्रेट हिमालय क्रिकेट एकाडेमी सञ्चालनमा ल्याएका अध्यक्ष सुदीप शर्माले कोरोनाका कारण एकाडेमी सञ्चालनमा धौधौ भएको प्रतिक्रिया दिए।
हामीले अहिलेसम्मकै चाहिँ एकदमै गाह्रो परिस्थिति भोग्नु परेको छ, किनकि अब हाम्रो माग सम्बोधन हुने वा हाम्रो समस्याहरू हामीले राख्ने ठाउँ पनि पाइरहेका छैनौँ क्या। एक किसिमले भन्नुपर्दाखेरि निजी क्षेत्रले लगानी गरेको छ ठुलो सङ्ख्यामा है, हामी क्रिकेट एकाडेमी लगायत अन्य ठुलो लगानी भएको छ, त्यो एउटा पाटो भयो। र खेलाडीहरू, युवा खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्न नपाउने, ट्रेनिङबाटै वञ्चित भएको लगभग अब चैतदेखि भनौँ न अहिले 6 महिनाको स्थिति भइसक्यो। त्यसले पनि चाहिँ एउटा चाहिँ ट्रेनिङको जुन एउटा सिस्टममा जान्थ्यो त्यो नै एउटा भङ्ग भएको छ अहिले।
ग्रेट हिमालयबाट अहिलेसम्म उमेर समूह र क्लब गरी 50 भन्दा बढी खेलाडीले देशबाट खेल्दै एकाडेमीको क्रिकेट अध्ययनलाई सिद्ध गरेका छन्। 12 जनाले उमेर समूह र देशबाट गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। एकाडेमीबाट सिकेका विषयलाई खेलाडी प्रतिस्पर्धात्मक खेलमा देखाउन आतुर छन्। तर कोरोनाको समयले युवा र नयाँ खेलाडीलाई सिकेको अनुभव साट्न सामान्य अवस्थाको पर्खाइमा रहेको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर KCTC का प्रशिक्षक मन्जुर खानले बताए।
प्रत्यक्ष असर परिरहेछ कि उनीहरूको अब धेरै लामो ग्याप भइसकेको छ। उनीहरूको अब भनौँ न सिकाइमादेखि लिएर उनीहरूको पर्फर्मेन्स लेभलमा डाइरेक्ट असर पर्ने भएको छ कि एकदम। त्यसले गर्दाखेरि होइन अब यो ट्रेनिङको अवस्था नभएको हुनाले अब जहाँ अब एउटा सेफ्टी मेजरलाई ध्यानमा राखेर जो जहाँ चाहिँ एटलिस्ट अलिकता फिटनेस सेल्फ जहाँ आफ्नै घरमा सेल्फ फिटनेसदेखि लिएर अब खेल्ने ठाउँ छ भने सेफ्टीलाई ध्यानमा राखेर होइन खेल्दा हुन्छ।
लकडाउनपछि सहज भएको अवस्थामा एकाडेमी सुचारू भए पनि निषेधाज्ञाले एकाडेमी पुनः बन्द छन्। तर तीव्र गतिमा फैलिएको कोरोनाको संक्रमणको बावजुद पनि घरेलु अभ्यासका लागि आबद्ध खेलाडीलाई अनलाइनबाट नै टिप्स प्रदान गरिरहेको एन्जल स्पोर्ट क्रिकेट एकाडेमीका अध्यक्ष खिम थापा बताउँछन्।
जो स्पोर्टिङ एक्टिभिटिज, ट्रेनिङ एक्टिभिटिज चाहिँ पूर्ण रूपमा बन्द नै, ठप्प नै छ सर। र हामी जे पनि कुराहरू गर्दैछौँ अलिकति आफ्नो स्टुडेन्ट्सहरूलाई अनलाइनबाट केही हेल्प गर्ने, अनलाइन ट्रेनिङ्सहरू दिने, त्यस कुरामा एङ्गेज गर्दैछौँ।
हाल नेपालमा 2 दर्जनभन्दा बढी क्रिकेट एकाडेमी छन्। उमेर समूहका खेलाडी उत्पादन गर्ने यस्ता एकाडेमीलाई कोरोनाले पछिल्ला महिना थला पारेको छ। ठूलो लगानी गरेर एकाडेमी खोलेका सञ्चालकले नेपाल क्रिकेट संघ क्यान र नेपाल सरकारबाट सहयोग गर्ने अपेक्षामा छन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनअघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 612 जनाको मृत्यु। आज 884 जना संक्रमित थपिए, 16,600 आइसोलेसनमा।
पद र पहुँचका भरमा दलका नेताले गराए पटक पटक PCR परीक्षण। सर्वसाधारण मारमा परेको सरकारी अधिकारीहरूको भनाई।
कोरोना संक्रमणबाट ज्यान गुमाउनेको परिवारलाई समाजले गर्ने दुर्व्यवहारले थप पीडा, अन्त्येष्टि संस्कारबाट वञ्चित हुनुपर्ने बाध्यता।
विश्वभर कोरोना संक्रमणबाट 8,42,000 भन्दा बढीको मृत्यु। भारतमा संक्रमितको संख्या 34,61,000 नाघ्यो।
र कोरोनाको कहरका कारण मुलुकभर 2 दर्जनभन्दा बढी क्रिकेट एकाडेमी सुनसान, खेलाडीलाई अनलाइनबाटै अभ्यास गराउँदै। हवस् त, योहो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि तपाईँले पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।